कृष्ण जन्माष्टमी हिन्दू धर्मावलम्बीहरूको एक अत्यन्तै पवित्र पर्व हो, जुन भगवान विष्णुको आठौं अवतार बालक कृष्णको जन्मको सम्झनामा मनाइन्छ। मथुरामा जन्मिएका कृष्णले आफ्नो बाल्यकालमा गोपिकासँग खेलकुद, माखन चोरी र अन्य लीलाहरू मार्फत धर्म, प्रेम र सदाचारको शिक्षा दिएका थिए। नेपालका विभिन्न मन्दिर र घर घरमा भक्तजनहरूले उपवास राखेर राति 12 बजे जन्माष्टमी पूजा सम्पन्न गर्छन्। यस अवसरमा भजन, कीर्तन, आरती, झुला झुलाउने र रासलीला नाटक प्रदर्शन गरिन्छ, जसले कृष्णको बाल्यकाल र लीलाहरूको दृश्य अवलोकन गराउँछ। माखन, मिश्री, फलफूल र अन्य परिकार अर्पण गरेर भगवान कृष्णलाई सम्मान दिइन्छ। यस पर्वले केवल धार्मिक भावना मात्र होइन, समाजमा प्रेम, सद्भाव, भाइचारा र सेवाभावको सन्देश पनि फैलाउँछ। कृष्ण जन्माष्टमीको उत्सवले भक्तजनहरूको जीवनमा आनन्द, समृद्धि र आध्यात्मिक उन्नति ल्याउँछ र सांस्कृतिक परम्परा र धार्मिक विश्वासलाई जीवित राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।